राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। मन्त्री परिषदद्वारा राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति। वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्न सरकारले अध्यादेश ल्याउने। मध्य प्रदेश सरकारद्वारा एक वर्षे कार्यकालको प्रगति विवरण सार्वजनिक। सत्ता गठबन्धनकै विरोध प्रदर्शन। रामजानकी रंगशाला अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा। जाजरकोट भूकम्पबाट पीडितहरू 2.5 महिना बित्दासम्म पनि त्रिपालमा बास बस्न बाध्य। अनुदान समयमा नदिएको कारण पीडितको बिजोग। संघीय शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्नेमा शिक्षाविदहरूको सुझाव। विद्यालयलाई एक स्वायत्त एकाइका रूपमा मात्रै प्रभावकारी बनाउनु पर्नेमा जोड। थाइल्यान्डमा पटका कारखानामा विस्फोट हुँदा 23 जनाको मृत्यु। घटनाको कारणबारे छानबिन गर्न सरकारको आदेश। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीको दोस्रो जित, लुम्बिनी 60 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डा प्रस्थान गर्ने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा जाने हुने भएको छ। असंलग्न अभियानमा आबद्ध देशका सरकार र राष्ट्र प्रमुखहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल आज राति जाने हुने भएको छ। युगाण्डाको राजधानी कम्पालामा शुक्रबार सुरु हुने सम्मेलनमा विश्वका 120 मुलुकका सरकार र राष्ट्र प्रमुख सहभागी हुनेछन्। प्रधानमन्त्री दाहालले उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यसूची रहेको बताइएको छ। नेपाल असंलग्न अभियानको पक्ष राष्ट्र समेत हो। सरकारले विभिन्न निकायमा 4 जनालाई नियुक्त गरेको छ भने एउटा अध्यादेश अगाडि बढाउने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा नागरिक लगानी कोषको कार्यकारी निर्देशकमा प्रमोद कुमार कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको सरकारी प्रवक्ता संचार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। यस्तै मन्त्री परिषदले सांस्कृतिक संस्थानको महाप्रबन्धक पदमा रुकुम पश्चिमका सानीफेरी 6 का किरण बाबु पुन, गंगालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने र नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समितिको अध्यक्षतामा रमेश चन्द्र नेउपानेलाई मनोनयन गर्ने निर्णय गरेको छ।
पदमा सानीभेरी गाउँपालिका वार्ड नम्बर 6 रुकुमका किरण बाबु पुनलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको अध्यक्ष पदमा श्री रमेश चन्द्र नेउपानेलाई मनोनयन गर्ने र स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निरीक्षक पदमा डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने राजनीतिक दल सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको मन्त्री शर्माले बताउनुभयो। जाजरकोट भूकम्पबाट पीडितहरू 2.5 महिना बित्दासम्म पनि त्रिपालको बास बस्न बाध्य छन्। 2072 सालको भूकम्पबाट पाठ सिक्न नसकेकै कारण जाजरकोटको सानो रेक्टर स्केलको भूकम्पले पनि ठूलो क्षति पुर्यायो। सुरक्षित भौतिक संरचना नभएकै कारण जाजरकोट भूकम्पबाट धेरै क्षति भएको देखिएको छ। तर केन्द्रीय र संघीय सरकारबीच तालमेल हुन नसक्दा पीडितहरू अझै पीडामा छन्। एक रिपोर्ट।
जाजरकोट भूकम्पका पीडितहरू 2.5 महिना बितिसक्दासम्म पनि त्रिपालको बास बस्न बाध्य छन्। मंगलबार भूकम्प सुरक्षा दिवस मनाइयो, तर केही महिना अगाडि गएको भूकम्पबाट आफ्नो घरबास गुमाएकाहरू आफैले अस्थायी आवास निर्माण गर्न नसक्ने र सरकारले दिने भनेको अनुदान समेत समयमा नदिएका कारण कठ्याङ्ग्रिदो चिसोमा त्रिपाल मुनि बस्न बाध्य छन्। अनुदानको पहिलो किस्ता पाएका पीडितहरूले समेत जनशक्ति अभावका कारण द्रुत गतिमा आवास निर्माण गर्न सकेका छैनन्। जाजरकोट र रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयहरूका अनुसार हालसम्म करिब आधाले मात्रै अस्थायी आवास बनाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार जाजरकोटमा कुल 35,140 लाभग्राही कायम भएकोमा 21,444 घर परिवारले मात्रै अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बुझेका छन्। जिल्लाका 27,132 परिवारले अनुदान सम्झौता गरे पनि 9,638 परिवारले पहिलो किस्ता बुझ्नै बाँकी रहेको सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माले जानकारी दिनुभयो। त्यस्तै रुकुम पश्चिममा कुल 28,043 जना लाभग्राही कायम भएकोमा 22,065 जनाले पहिलो किस्ता बापतको अनुदान रकम बुझेका छन्। जिल्ला प्रशासनका अनुसार 14,006वटा अस्थायी आवास निर्माण कार्य सम्पन्न भएको छ। अझै आधाभन्दा धेरै परिवारको बास त्रिपाल मुनि छन्। सरकारले समयमा अनुदानको बजेट नदिँदा र प्रक्रियागत झमेलाका कारण सबै पीडितहरूले समयमै अनुदान लिएर आवास निर्माणको काम गर्न पाएका छैनन्। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकाका मेयर रवि केसीले स्रोत साधन र दक्ष जनशक्तिको अभावका कारण अस्थायी आवास निर्माणले गति लिन नसकेको बताउनुभयो। जाजरकोट केन्द्र बनाएर गत कार्तिक 17 गते गएको भूकम्पका कारण 153 जनाको मृत्यु भएको थियो भने भूकम्पपछि चिसोका कारण नै 37 जनाको ज्यान गइसकेको छ। भूकम्प पीडितको यो अवस्था हेर्दा त भूकम्प सुरक्षा दिवस कर्मकाण्डमा मात्रै सीमित रहेको देखिन्छ।
मध्य प्रदेश सरकारले आफ्नो एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गरेको छ। सरकार गठन भएको एक वर्ष पूरा गरेको अवसरमा प्रदेश सरकारले जनकपुर धाममा पत्रकार सम्मेलन गरी प्रगति विवरण सार्वजनिक गरेको हो। प्रदेश सरकारले गरेको काम कारवाहीको प्रगति विवरण मुख्यमन्त्री सरोज कुमार यादवले सार्वजनिक गर्नुभएको थियो। कृषि, सहकारी तथा पशुपालन, उद्योग र व्यापार, वन तथा वातावरण र हाल सञ्चालनमा रहेको कार्यक्रम सहित विभिन्न 11 शीर्षकमा कार्य प्रगति विवरण सार्वजनिक गरिएको हो। भौतिक निर्माणतर्फ श्रीराम जानकी बहुउद्देश्यीय रंगशाला अन्तर्राष्ट्रिय स्तरको बनाउने मुख्यमन्त्री सरोज कुमार यादवले बताउनुभयो।
अन्तर्राष्ट्रिय स्तरको आधुनिक र सुविधा सम्पन्न बनाउने गरी मध्य प्रदेशले गौरव योजना घोषणा गरी निर्माणको कार्यलाई अघि बढाइएको छ। प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमलाई प्राथमिकतामा राखी प्रदेशका 64वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा कम्तीमा 5 किलोमिटर सडक निर्माणका दरले कुल 320 किलोमिटर पक्की सडक निर्माण कार्य गरिरहेको छ।
मुख्यमन्त्री यादवले आगामी 3 वर्षभित्र प्रदेशभित्रका प्रत्येक पालिकामा सिंचाईका लागि विद्युतीकरण कार्यलाई तीव्रता दिइने र चुरे संरक्षण कार्यक्रमलाई प्रदेशको गौरवको आयोजनाको रूपमा अघि बढाउने पनि बताउनुभयो।
प्रमुख कार्यक्रमहरू आगामी 3 वर्षभित्र प्रदेशभित्रका प्रत्येक पालिकामा सिँचाइ सुविधा पुग्ने गरी विद्युतीकरणको कार्यलाई तीव्रताका साथ अघि बढाइनेछ। पुनरुत्थान तथा जीविकोपार्जनका सुधार ल्याउने कार्यक्रम अगाडि बढाइनेछ। मधेसको लाइफ लाइनको रूपमा रहेको चुरे संरक्षणलाई व्यवस्थापन गर्नको लागि चुरे संरक्षण कार्यक्रम प्रदेशको गौरव योजनाको रूपमा अगाडि बढाइनेछ।
आफ्नो एक वर्षे कार्यकालमा भएका उपलब्धिका विवरणहरू 22 पृष्ठमा मुख्यमन्त्री यादवले सार्वजनिक गर्नुभएको थियो। यसैबीच गठबन्धन आबद्ध सत्तारूढ दल जनमत पार्टीका नेता कार्यकर्ताहरूले मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्ध कालो झण्डा देखाउँदै प्रदर्शन गरेका छन्। सरकारको एक वर्षे कार्यकाल प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा जनमतका नेता कार्यकर्ताहरूले साइकल चोर सरकार मुर्दाबाद, शहीद परिवारलाई सम्मान गर लगायतका नारा लगाउँदै मुख्यमन्त्री विरुद्ध कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत भएको साइकल खरिद अनियमितता बारे प्रश्न उठाउँदै तत्कालीन मुख्यमन्त्री लालबाबु राउतलाई कारबाहीको माग गरेका थिए। प्रदर्शनकारीहरूको उठाएको मागबारे मुख्यमन्त्री सरोज कुमार यादवले साइकल खरिद प्रकरणका छानबिन भइरहेको र दोषीलाई कारबाही हुने बताउनुभयो।
सुन्नमा पनि पाइयो जुन हामीलाई थाहा पनि थिएन।
अब हामी यसको लागि तुरन्त हाम्रो 5 गते बलिदानी दिवस छ, त्यसपछि एउटा क्याबिनेटको बैठक राखेर जुन आयोग काम गर्दैन त्यो आयोगलाई नै हटाउनु पर्छ कि त्यो प्रतिनिधिले हटाउनु पर्छ, त्यो हामी तुरन्त यस काममा अब अगाडि बढ्छौँ।
अख्तियारले साइकल खरिदमा भ्रष्टाचार भएको भन्दै तत्कालीन प्रदेश सचिव यामप्रसाद भूषाल सहित केही व्यक्ति विरुद्ध मुद्दा दायर गरेको थियो। न्युज नेपालमा पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। मन्त्री परिषदद्वारा राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति। वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्न सरकारले अध्यादेश ल्याउने। मध्य प्रदेश सरकारद्वारा एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक। सत्ता गठबन्धनकै विरोध प्रदर्शन। रामजानकी रंगशाला अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा। जाजरकोट भूकम्पबाट पीडितहरू 2.5 महिना बित्दासम्म पनि त्रिपालमा बास बस्न बाध्य। अनुदान समयमा नदिएको कारण पीडितको बिजोग। संघीय शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्नेमा शिक्षाविदहरूको सुझाव। विद्यालयलाई एक स्वायत्त एकाइका रूपमा मात्रै प्रभावकारी बनाउनु पर्नेमा जोड। थाइल्यान्डमा पटका कारखानामा विस्फोट हुँदा 23 जनाको मृत्यु। घटनाको कारणबारे छानबिन गर्न सरकारको आदेश। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीको दोस्रो जित, लुम्बिनी 60 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। शिक्षाविदहरूले संघीय शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठक संघीय शिक्षा विधेयकका बारेमा आफ्नो धारणा राख्दै शिक्षाविदहरूले संशोधन मात्रै नभई विधेयकको पुनर्लेखन आवश्यक रहेको बताएका हुन्। समिति बैठकमा बोल्दै शिक्षाविद प्रा डाक्टर विद्यानाथ कोइरालाले विद्यालय शिक्षा विधेयकमाथि पुनर्लेखन कि संशोधन मात्रै हो भन्दै प्रश्न गर्नुभयो।
होला, यो प्रविधिमा कति खर्राट होला, ज्ञानको लेभलमा कहाँनिर पुग्ला, पुर्खाको कुरालाई कति निरन्तरता देला र त्यसपछि गएर चाहिँ त्यो कस्तो होला, साँच्चै त्यसको सृजनशीलता कस्तो होला, त्यसले भोलि चाहिँ समाजसँग कसरी जोड्ला भन्ने किसिमका कुराहरू चाहिँ एउटा इन्भिजन गर्ने खण्ड नराखिकन हुँदैन भन्ने मलाई लाग्छ। त्यो राखिसकेपछि अनि त्यस्तो विद्यार्थीलाई पढाउनको निम्ति, त्यस्तो विद्यार्थीलाई सिकाउनको निम्ति साँच्चै हाम्रो शिक्षक कस्तो हुनु पर्ला त भनेर एउटा शिक्षकहरूलाई त्यो शिक्षक यस्तो हुनुपर्छ भनेर भन्नु पर्यो। त्यो कुरोकानी हामीले एकदमै नराखे हुँदैन भनेर भन्ने मैले चाहिँ देख्छु।
समिति बैठकमा प्रा डाक्टर विनय कुशियतले पनि संघीय शिक्षा विधेयकलाई संशोधन नभएर पुनर्लेखन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समितिले सांसदहरू तथा अन्य सरकारवालाहरूको संशोधनलाई लिनुभन्दा पनि पुनर्लेखनमा लाग्न आवश्यक रहेको सुझाव दिनुभयो।
ठाउँमा त्यो पनि एक दुई ठाउँमा भएको भए त एउटा संशोधन हालेर हुन्थ्यो भनेर हामीले पुनर्लेखन गर्नुपर्छ भन्यौँ। तर के छ भने त्यो पुनर्लेखन गरेर अब यो विधेयक नआइरहेको बेलामा विधेयक चाहिँ आइसकेपछि त्यसलाई पोजिटिभ रूपमा चाहिँ यसको चाहिँ पुनर्लेखन काम कसले गरिदिन्छ त भनेर हामीले यो शिक्षा समितिलाई पठाइदियो हुन्थ्यो नि त, शिक्षा समितिले गर्न सक्छ भनेर हामीले त्यसरी चाहिँ एउटा शिक्षा समितिले नै यो काम गरोस् भनेर हाम्रो चाहिँ एउटा अनुरोध चाहिँ छ।
त्यस्तै शिक्षाविद डाक्टर ब्रजेश पन्तले विद्यालय सुशासन र कार्यसम्पदाको नेतृत्व र सुदृढीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यालयको शासकीय स्वरूप अन्तर्गत विद्यालयलाई एक स्वायत्त एकाइका रूपमा मात्रै प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
कम्प्लिसन रेट चाहिँ निकै नै कम छ अझै पनि, खास गरी माथि 11-12 को हेर्दाखेरि त निकै नै घट्छ। अब त्यसमा चाहिँ विभिन्न कारणहरू छन्, तर समक्ष रूपमा हेर्ने हो भने समानतामा चाहिँ यहाँ धेरै नै समस्या छ।
त्यस आखिरमा गएर चाहिँ के देखिन्छ भने अलिकति पोर फ्यामिलीजबाट आएका अथवा चाहिँ डिसएडभान्टेज ग्रुपलाई चाहिँ यो स्कुलबाट चाहिँ छानिँदै छानिँदै माथि जाँदाखेरि चाहिँ समस्या छ। त्यसलाई चाहिँ निराकरण नगर्ने हो भने यसको चाहिँ यसले चाहिँ फाइदा खालि जसले गर्न सक्छन् त्यसलाई मात्र फाइदा हुन्छ। त्यो चाहिँ डेटाले प्रष्ट देखाउँछ।
उहाँले पछिल्लो समय निजी विद्यालयहरूमा परीक्षाको प्रतिफल आएकाले विद्यार्थीहरूलाई निजी विद्यालयमा पढाउँदा राम्रो हुने गलत भाष्य पैदा भइरहेको बताउनुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थीले विदेश रोज्न थालेको बताउनु भएको छ। बुधबार त्रिभुवन विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा नलिने र समयमा नै नतिजा प्रकाशन नगर्ने गुनासोहरू बढेको भन्दै विद्यार्थी सोही विषयलाई लिएर निजी विश्वविद्यालय र विदेशी विश्वविद्यालयतिर बिस्तारै आकर्षित भइरहेको बताउनुभयो। उहाँले अध्ययन, अध्यापन र परीक्षा नतिजा लगायतका विषयहरू सूचना र प्रविधिसँगै जोड्दा समस्या समाधान हुने बताउनुभयो। उहाँले अनलाइन माध्यमबाट अघि बढ्न विश्वविद्यालय पनि माथि उठ्ने विश्वास व्यक्त गर्नुभयो।
जिम्मेवारी नेतृत्वमा लिनुभएका सरहरू, अब हाम्रा रिजल्टका प्रक्रियाहरू, हाम्रा इक्जामका प्रक्रियाहरू, हाम्रा अरू कुराहरू सबै कुरामा जे समस्या देखा त्यो गर्दाखेरि विद्यार्थीहरू बिस्तारै विदेशी विश्वविद्यालयतिर, बिस्तारै अब एउटा प्राइभेट विश्वविद्यालयतिर जान पर्ने एउटा बाध्यात्मक स्थिति पनि सिर्जना हुन खोज्दैछ। टियु राम्रो हो, ब्रान्डिङ हो, सबै हो, तर के गर्ने, समयमा रिजल्ट आउँदैन, समयमा कोर्स पुरा हुँदैन भन्ने खालका विद्यार्थीका गुनासाहरू पनि सुनिएको छ। तर मलाई यसमा पनि के लाग्छ भन्नुहुन्छ भने यो कुरालाई, परीक्षाको कुरालाई, रिजल्टको कुरालाई, सबै कुरालाई सूचना र प्रविधिमा गाँसेर हामीले लग्यौँ भने के लाग्छ भने यी गुनासाहरू पनि अन्त्य भएर जान्छन्। त्यसकारण मैले सुने भने अहिले माघ 15 देखि कतिपय विद्यार्थीहरूले आवेदन गर्न सक्ने टियुमा होइन, अनलाइनबाटै आवेदन गर्न सक्ने, अब अहिले क्याम्पसहरूमै अब हामीले सर्टिफिकेटहरू अनलाइन मार्फतै पठाउने भन्ने पनि निर्णय भएको छ भन्ने सुन्दा खुसी पनि लाग्यो होइन। त्यसकारण त्यस्ता खालका कुराहरू हामीले हाम्रा परीक्षा प्रणालीलाई, हाम्रा अरू पढाइका कुराहरूलाई, धेरै कुराहरूलाई कसरी हुन्छ बढीभन्दा बढी सूचना र प्रविधिको प्रयोग गरेर अरू विषय पनि, IT विषय त अटोमेटिक हुने नै भयो, अरू विषयमा पनि सूचना र प्रविधिको प्रयोग गरेर हामी अगाडि बढ्यौँ भन्ने मलाई लाग्छ।
मन्त्री शर्माले सूचना तथा संचार क्षेत्रलाई राज्यले अत्यावश्यक रूपमा लिन नसक्दा यी समस्याहरू सृजना भएको बताउनुभयो। नेकपा एमालेका नेता आनन्द पोखरेलले काठमाडौँ क्रियाशील नभएसम्म एमालेको मिसन 84 पूरा नहुने बताउनु भएको छ। नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटी भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। काठमाडौँसँगै पुरै मुलुकलाई बिउझाउन आवश्यक रहेको औल्याउँदै त्यसका लागि सर्वप्रथम काठमाडौँ क्रियाशील हुन आवश्यक भएको बताउनुभयो। त्यसका लागि सर्वप्रथम नेकपा एमाले काठमाडौँमा विजय हासिल गर्नुपर्ने उहाँको भनाइ छ।
गर्नको लागि सायद यो अवधि, यो माघदेखि फागुनको अवधि नेकपा एमालेको काठमाडौँको इतिहासमा अत्यन्त महत्त्वपूर्ण पार्टी पुनर्निर्माणको इतिहास हो र पार्टीलाई गतिशील बनाउने हाम्रो चाहिँ काम र कर्तव्य हो। र अहिले हामीले सिङ्गो देशलाई, सिङ्गो जिल्लाहरूलाई सन्देश दिनुपर्छ, काठमाडौँ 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 नबिउजिकन, काठमाडौँको पार्टी कार्यक्रम परिचालित नभइकन, काठमाडौँले विजय प्राप्त नगरिकन मिसन 84 पुरा हुन सक्दैन। त्यसैले सिङ्गो रूपमा उदारले बढ्नुपर्ने र मुलुकभरिलाई देखाउनु पर्ने काठमाडौँको बिउजाइसँगै, काठमाडौँको क्रियाशीलसँगै मुलुकलाई नै बिउजाउन र अगाडि बढ्नुपर्ने दायित्व र चुनौती हाम्रो अगाडि छ।
एक दिन गरेको कामले मुलुक जाग्ने भन्दै महोत्सव एमालेका लागि मात्र नभई तमाम विद्यार्थीहरू एवं युवाहरूका लागि केन्द्रित गरिएको बताउनुभयो। एमाले नेता महेश बस्नेतले सत्ता पक्षका दलहरूले गठबन्धनलाई बलियो बनाएर राष्ट्रिय सभा सदस्यका लागि गरेको लेनदेन नेपाली राजनीतिका लागि राम्रो संकेत नभएको बताउनु भएको छ।
एमाले भातृ संगठन राष्ट्रिय युवा संघले आयोजना गर्न लागेको केपी ओली कप फुटबलको जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनपछि सञ्चारकर्मीसँग उहाँले यस्तो बताउनु भएको हो। आफ्नो स्वार्थमा गठबन्धनलाई बलियो बनाएर लेनदेनको काम भएको भन्दै उहाँले राजनीतिमा राम्रो संकेत नभएको बताउनुभयो।
अब यद्यपि राष्ट्रिय सभा भनेको एउटा विधायकी प्रतिनिधित्व गर्ने ठाउँ भएको हुनाले तल प्रदेश सभा र स्थानीय तहमा सम्बन्धित दलहरूका जति सङ्ख्याको प्रतिनिधित्व त्यही अनुसारको दिने कुरा चाहिँ उचित हुन्थ्यो। जसरी संसदीय समितिका सभापतिहरूलाई हामीले एक खालको समझदारी बनायौँ होइन, अब त्यो नगरिकन सत्ता साझेदार दलहरूले चाहिँ आफ्नो स्वार्थमा गठबन्धन बलियो बनाएर आफूले बाँडफाँड गरेर जुन खालको लेनदेनको काम गरे त्यो चाहिँ नि मलाई लाग्छ राजनीतिमा राम्रो कुराको सङ्केत चाहिँ होइन।
यस्तै उहाँले कांग्रेसले कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्षमा ल्याउन खोजेर विगतमा वामदेव गौतम र नारायण काजी श्रेष्ठप्रति गरेको आफ्नै टिप्पणीलाई गलत तुल्याएको बताउनुभयो। माघ 11 गते बिहिबारका दिन हुन गइरहेको राष्ट्रिय सभा सदस्य निर्वाचनमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्वाचन आयोगले नेपाल सरकारलाई निर्देशन दिएको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक आयुक्त सगुन शमशेर जवराको अध्यक्षतामा बुधबार बसेको आयोगको बैठकबाट देहाय बमोजिम कार्यान्वयनका लागि नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। निर्वाचनको व्यवस्थापनलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन मतदाता, उम्मेद्वार, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचनमा खटिएका कर्मचारी, निर्वाचन सामग्री, मतदान स्थल लगायत निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीहरूलाई मध्यनजर गर्दै उक्त निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्थापनलाई विश्वसनीय र भरपर्दो बनाई भय रहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समिति गठन गरिएको जनाइएको छ। प्रदेश राजधानी रहेका जिल्लाहरू क्रमशः मोरङ, धनुषा, मकवानपुर, कास्की, दाङ, सुर्खेत र कैलालीमा रहेका प्रदेश निर्वाचन कार्यालयहरूमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचनको कार्यमा खटिएका सम्पूर्ण जनशक्तिको सुरक्षा व्यवस्था मिलाउन आयोगको निर्देशन छ। त्यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्यहरू, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, नगरपालिकाका प्रमुख तथा उपप्रमुख, निर्वाचन मण्डलमा रहने र निर्वाचन मण्डलका सदस्यहरू प्रदेशभर छरिएको रहेकोले आफू रहेको स्थानीय तह वा जिल्लाबाट मतदान स्थल तोकिएको प्रदेश राजधानीसम्म र प्रदेश राजधानीमा बसेको स्थानबाट मतदान केन्द्रसम्म मतदान प्रयोजनका लागि आउने र जाने मार्ग तथा आवासीय क्षेत्रमा आवश्यक सुरक्षा प्रबन्ध मिलाउन पनि निर्देशन दिइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी एवं भरपर्दो बनाउन निर्देशन दिने बैठकको निर्णय छ। काठमाडौँमा नक्कली मदिरा बेचबिखन गर्ने 9 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार दिउँसो पत्रकार सम्मेलन गरी विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन गरी बिक्री वितरणमा संलग्न गिरोह पक्राउ परेको जानकारी गराएको छ। काठमाडौँको कागेश्वरी नगरपालिका स्थित थलीमा एक घर भाडामा लिई उनीहरूले नक्कली मदिरा उत्पादन गरी बजार मूल्यभन्दा कम मूल्यमा बिक्री वितरण गर्ने गरेको सो कार्यालयको डीएसपी अनिल घिमिरेले बताउनुभयो। उनीहरूको साथबाट नक्कली मदिराको बिक्री वितरणमा प्रयोग हुने गरेको आन्तरिक राजस्व विभागको नक्कली अन्तशुल्क स्टिकर पनि भारी मात्रामा बरामद गरिएको प्रहरीले जनाएको छ।
हामीले चाहिँ नि त्यहाँ यस नक्कली मदिराहरू बनाउने इन्फर्मेसन पायौँ र त्यो अनुसार त्यहाँ गएर हेर्दाखेरि खुकुरी rum, golden oak, fighter, signature 365 black र यो मदिरा बनाउन प्रयोग गर्ने विभिन्न सामानहरू, सगुन ब्रान्डको मदिरा, त्यसपछि चिनी मिश्रित तरल पदार्थ, चिनी र पानीको, त्यसपछि रक्सीका खाली बोतलहरू, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबलिङ गर्ने सामानहरू, यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो 9 जना मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ। यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री, उहाँ चाहिँ नि अहिलेसम्म यो तेस्रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरौटीमा छुट्नु भएको, दोस्रो पटकमा फरार हुनुभएको थियो र अहिले तेस्रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 वर्ष, उहाँ पनि तेस्रो पटक हो, दुईचोटिसम्म पक्राउ नपरेको र यो तेस्रो पटकमा अहिले पक्राउ पर्नु भएको छ। त्यस्तै मोहन खड्का हुनुहुन्छ र यो गौरव तामाङ भन्ने उहाँ चाहिँ नि अहिले दोस्रो पटक हो। यस्तो गर्दै यो सम्पूर्ण नामहरू तपाईँहरूलाई आइहाल्छ, यो 9 जना हुनुहुन्छ।
प्रहरीको उनीहरूको साथबाट नक्कली खुकुरी रम 288 बोतल लगायतका मदिरा पनि बरामद गरेको थियो। सडक दुर्घटना औसतमा दैनिक 70वटा हुने गरेको र 7 जनाको मृत्यु हुने गरेको पाइएको छ। प्रहरीकै अनुसार यो मानवीय क्षति अन्य प्राकृतिक विपत्तिबाट भएको भन्दा दोब्बर बढी हो। तर दुर्घटनाको यस्तो भयावह अवस्था हुँदा पनि नियमन र न्यूनीकरणका लागि सरकारले ठोस कदम चालेको छैन। दुर्घटनामा चालकलाई दोषी भेट्दा कानुनी दण्ड गर्ने सरकारले सडक निर्माण र कमजोर सवारी साधनका कारण भएका दुर्घटनालाई भने नजरअन्दाज गर्ने गरेको छ। एक रिपोर्ट।
नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस गत शुक्रबार आधा रातमा दाङको भालुवाङ नजिकै राप्ती पुलबाट नदीमा खस्यो। बसमा सवार 36 जना मध्ये 3 भारतीय नागरिक सहित 12 जनाले ज्यान गुमाए भने 24 घाइते भए। त्यसको 24 घण्टा नबित्दै काठमाडौँको चन्द्रागिरीमा कार दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाए। उता बागलुङमा जीपको ब्रेक फेल भएर दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। राप्ती दुर्घटनाको कारणबारे प्रहरीको प्रष्ट निष्कर्ष छ, चालकको लापरवाही। त्यस्तै चन्द्रागिरी दुर्घटनामा सडक र बागलुङ दुर्घटनामा सवारी साधन नै दुर्घटनाका कारण हुन् भन्ने समेत प्रष्टै छ। तर राप्ती दुर्घटनामा चालकलाई समातेर जेल हाल्ने तयारीमा रहेको प्रहरी चन्द्रागिरी र बागलुङ दुर्घटनामा भने केही गर्न सक्ने अवस्थामा छैन, किनकि दुवै दुर्घटनामा चालक आफै रहेनन्। दुर्घटनामा चालकलाई दोषी भेट्दा कानुनी दण्ड गर्ने सरकार सडक निर्माण र कमजोर सवारी साधनका कारण भएका दुर्घटनालाई भने नजरअन्दाज गर्छ। यसपटक 24 घण्टाको अवधिभित्रै दुर्घटनामा 19 जनाको मृत्यु हुँदा सिंगो देश भावविह्वल बन्यो। तर यिनै सडक र सवारी व्यवस्थापनमा चुकेको सरकार र चालकबाट भएका लापरवाहीकै कारण औसतमा दैनिक 7 जनाको मृत्यु भइरहेको तथ्यतर्फ कसैको ध्यान गएको छैन। सडक दुर्घटनामा परी पछिल्लो 29 महिनामा देशभर 6167 जनाको मृत्यु भएको छ। यो अवधिमा 24,537वटा दुर्घटना भएका छन् भने ती दुर्घटनामा 93,803वटा सवारी साधन परेका छन्। ती दुर्घटनामा 15,771 जना गम्भीर घाइते भएका थिए भने 61,301 जना घाइते भएका थिए। दुर्घटनामा परी 335वटा चौपायाले ज्यान गुमाए। यो तथ्याङ्क केलाउँदा औसतमा दैनिक करिब 70वटा दुर्घटना हुन्छन् भने ती दुर्घटनामा परी औसतमा दैनिक 7 जनाको ज्यान गुमिरहेको छ। नेपाल प्रहरीका अनुसार हरेक दिन औसतमा 107वटा सवारी साधन दुर्घटनामा पर्छन्। प्रहरीकै अनुसार यो मानवीय क्षति अन्य प्राकृतिक विपत्तिबाट भएको भन्दा दोब्बर बढी हो। तर दुर्घटनाको यस्तो भयावह अवस्था हुँदा पनि नियमन र न्यूनीकरणका लागि सरकारले ठोस कदम चालेको छैन। प्रहरी प्रधान कार्यालयका निमित्त प्रवक्ता दानबहादुर कार्कीका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म मात्रै 10,745वटा दुर्घटना भएका छन्। ती दुर्घटनामा 17,032वटा सवारी साधन परेका छन् भने 916 जनाको ज्यान गुमेको छ। 2,751 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार यस्ता दुर्घटनामध्ये 70% भन्दा बढीमा चालकको लापरवाही प्रमुख कारण हो। प्रहरीको विश्लेषण भन्छ, चालक र यात्रुको लापरवाही, तीव्र गति, मदिरा सेवन, यान्त्रिक गडबडी, ओभरलोड र गलत ओभरटेकका कारण दुर्घटनाको दर बढ्दो छ। सरकारवालाले भने सरकारको कमजोरीका कारण दुर्घटना बढेको बताउने गरेका छन्। गत शनिबार चन्द्रागिरीमा भएको दुर्घटनाको कारण सडकको अव्यवस्था भएको भन्दै विरोध भइरहेको छ। विभिन्न राजनीतिक दल र सरकारवालाले सरकारले सडक निर्माण, यातायात व्यवस्थापन र सञ्चालनमा लापरवाही गरेको भन्दै बढ्दो दुर्घटनाको कारणबारे छानबिनको माग गरेका छन्। नेपाली कांग्रेसले दुर्घटनाकै दिन बढ्दो दुर्घटनाबारे छानबिन समिति गठन गर्न माग गरेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालालाई भेटेरै त्यसबारे ध्यानाकर्षण गराएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले आफूहरूले पनि बढ्दो दुर्घटनाका विषयमा सरकार जिम्मेवार बन्नुपर्ने माग गरेको बताउनुभयो।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको बताउनुभयो। उहाँले पुराना गाउँ नयाँ छन्, सरकारले कारखाना अवैध रूपमा सञ्चालन भइरहेको थियो वा थिएन र घटनाको कारणबारे पनि छानबिन गर्न आदेश दिएको छ। थाइल्यान्डमा पटका र अन्य आतशबाजी उत्पादन गर्ने कारखानाहरूमा विस्फोट असामान्य होइन। गत वर्ष दक्षिणी नाराथिवाट प्रान्तको एउटा आतशबाजीको गोदाममा विस्फोटपछि कम्तीमा 10 जनाको मृत्यु भएको थियो। नाइजेरियाको दक्षिण पश्चिम ओयो राज्यमा एक निजी निवासमा भण्डारण गरिएको विस्फोटक विस्फोट हुँदा कम्तीमा 2 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएका छन्। इबाडान सहरको बोडिया क्षेत्रमा मंगलबार साँझ विस्फोटको प्रभावबाट धेरै घरहरू ध्वस्त भएका छन्। यसको प्रभाव सहरका विभिन्न भागमा पनि परेको स्थानीयले बताएका छन्। एक विज्ञप्तिमा गभर्नर सेई माइकिन्ड तथा 2 जनाको मृत्यु भएको छ, 77 जना घाइतेहरूको उपचार गरिएको बताएका छन्। सुरक्षा एजेन्सीहरूको प्रारम्भिक अनुसन्धानले बोडिजाको एउटा घरमा अवैध खानीमा बस्नेहरूले त्यहाँ विस्फोट पदार्थ भण्डारण गरेको पत्ता लगाएको छ। माकिन्डेले खोजी तथा उद्धार कार्य जारी रहेको र घरबार गुमाएकाहरूलाई प्रदेश सरकारले अस्थायी बासको व्यवस्था गर्ने बताएका छन्। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले खेलकुदको भौतिक पूर्वाधारहरू तीव्र गतिमा अघि बढाउन नसकेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2080 को उद्घाटन गर्दै उहाँले विगतका कमी कमजोरीबाट पाठ सिकेर खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर अघि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले नेपालको खेलकुद विकास खेलाडीको उन्नतिका लागि प्रोत्साहित गर्न जरुरी रहेको पनि बताउनुभयो। त्यस्तै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना स्रोतलाई खेलकुद विकास र खेलाडीको संरक्षणमा प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले खेलाडीमा थप लगानी गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
चाँडै अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू बनाउने, त्यसै गरी फुटबल रङ्गशालाहरू, इन्डोर खेलहरूलाई चाहिने स्टेडियमहरू निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ। त्यसै गरी प्रदेशका सरकारहरूको तर्फबाट स्थानीय तहले पनि आफ्नो तर्फबाट सक्दो प्रयत्न गरिरहेको सन्दर्भमा फेरि पनि हामी एकताबद्ध भएर सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार एकताबद्ध भएर खेलकुदको विकास उन्नतिको लागि, भौतिक पूर्वाधारको विकासको लागि, खेलकुद सामग्रीको लागि, खेलाडीहरूलाई प्रोत्साहित गर्नका लागि, सेवा र सुविधाहरूलाई बढाउनुको लागि हामी एकताबद्ध भएर अगाडि लाग्नु छ। त्यसका लागि म सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकारको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उपप्रधानमन्त्री खड्काले खेलाडीहरूको सेवा सुविधा बढाउन एकताबद्ध भएर लाग्नुपर्ने पनि बताउनु भएको थियो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले लुम्बिनी प्रदेशलाई हराएको छ। बुधबार भैरहवाको सिद्धार्थ क्रिकेट स्टेडियममा भएको खेलमा कर्णालीले लुम्बिनीलाई 60 रनले हराएको हो। कर्णालीले दिएको 185 रनको लक्ष्य पछ्याएको लुम्बिनी 41 ओभर 2 बलमा 124 रन बनाउँदा अल आउट भएको थियो। यो जितसँगै कर्णाली 3 खेलमा 4 अङ्कसहित 5औं स्थानमा पुगेको छ। लुम्बिनी 3 खेलमा 2 अङ्कसहित 8औं स्थानमा छ। दोस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिता फागुन 11 गतेदेखि सुरु हुने भएको छ। आयोजक राष्ट्रिय युवा संघ नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 11 देखि 19 गतेसम्म सञ्चालन हुने जनाएको हो। प्रतियोगिताको फाइनल बाहेकका अन्य खेलहरू एन्फा टेक्निकल मैदान च्यासलमा खेलाइने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपालको ए डिभिजन क्लबका अतिरिक्त विदेशी टोलीको समेत सहभागिता रहनेछ। प्रतियोगितामा विजयी टोलीलाई 11 लाख रुपियाँ र दोस्रो हुने टोलीलाई 5 लाख रुपियाँ प्रदान गरिने पनि जनाइएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पनि 1 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट गोलरक्षक, सर्वोत्कृष्ट गोलकर्ता, उदीयमान खेलाडीलाई पनि झनै 50,000 रुपियाँ पुरस्कार प्रदान गरिने जनाइएको छ भने हरेक खेलको म्यान अफ the म्याचले पनि 15,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिने जनाइएको छ। प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न मूल आयोजक कमिटी र विभिन्न उपसमिति गठन गरिएको राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। पोखरामा जारी टाइगर कपमा पुरुषतर्फ नेपाल पुलिस क्लबको यात्रा समाप्त भएको छ। बुधबार श्रीलङ्का आर्मीलाई हराए पनि सेट अन्तरका आधारमा पुलिस प्रतियोगिताबाट बाहिरिएको हो। समूह बीमा एपीएफ, श्रीलङ्का आर्मी र पुलिसको समान 3-3 अङ्क भएपछि सेटको अन्तरका आधारमा दुई टिम सेमी फाइनलमा पुगेका छन्। सेट अन्तरको आधारमा समूह बीको विजेता आइपिएफ बन्यो भने श्रीलङ्का आर्मी उपविजेता बनेको छ। पुलिसले बुधबार भएको खेलमा आर्मीलाई 3-1 सेटमा पराजित गरेको थियो।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। मन्त्री परिषदद्वारा राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृत। वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्न सरकारले अध्यादेश ल्याउने। मध्य प्रदेश सरकारद्वारा एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक। सत्ता गठबन्धनकै विरोध प्रदर्शन। राम जानकी रंगशाला अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा। जाजरकोट भूकम्पबाट पीडितहरू 2.5 महिना बित्दासम्म पनि त्रिपालमा बास बस्न बाध्य। अनुदान समयमा नदिएको कारण पीडितको बिजोग। संघीय शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्नेमा शिक्षाविदहरूको सुझाव। विद्यालयलाई एक स्वायत्त एकाइका रूपमा मात्रै प्रभावकारी बनाउनु पर्नेमा जोड। थाइल्यान्डमा पटका कारखानामा विस्फोट हुँदा 23 जनाको मृत्यु। घटनाको कारणबारे छानबिन गर्न सरकारको आदेश। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णालीको दोस्रो जित, लुम्बिनी 60 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।